प्रतिष्ठान विशेष यो प्रस्तुतिमा आज हामीसँग हुनुहुन्छ प्रतिष्ठानका वर्तमान वरिष्ठ उपाध्यक्ष त्यसैगरी संस्थापक सहसचिव रमेश बिजी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ अब आउन त लागिसक्यो।
अहिले त हामी सातौँ महाधिवेशनको तयारीमा छौँ र प्रतिष्ठान स्थापना भएको पनि 18-20 वर्ष भइसकेको छ। यो समय प्रतिष्ठानकै धराली बनेर बित्यो। 57-58मा हामीले यसको स्थापना त्यति बेला नवलपरासीको गैँडाकोट सरी अरुण खोलामा हाम्रो पहिलो त्यहाँ लोकबहादुर छेत्री दाईको सम्झनामा लोक स्मृति दोहोरी गीत प्रतियोगिता थियो।
हजुर,
त्यसमा सबै प्रतियोगीहरू हामी जम्मा भएको बेला र पूर्व अध्यक्षहरू दाईहरू सबै जम्मा भएको बेलामा हामी दोहोरी गाएर हिँड्ने, अब उमेर छन्जेल रङ्गरस हुने बेलासम्म रमाइलो हुने र जीवनको उत्तरार्ध अत्यन्तै पीडादायक बन्ने कति अग्रजहरूको त्यो अवस्था भएको हुनाले हामी पनि अब नाउहरूको पनि आफ्नै सङ्गठन छ होइन, रिक्सा चालकहरूको पनि आफ्नै सङ्गठन छ, व्यापारीहरूको आफ्नै सङ्गठन छ, तर हामी कलाकर्मीहरू किन एकजुट नहुने भन्ने हेतुले चाहिँ त्यो बेला सबै जम्मा भएको बेला पनि अनि हामीले एउटा तदर्थ समिति गठन गऱ्यौँ त्यति बेला। र त्यो बेला त्यति ठुलो उद्देश्य आज जस्तो त हामीसँग थिएन, कमसेकम एकजुट हौँ भन्ने चाहिँ चाहना थियो र त्यसैलाई पुरा गर्दै जाँदा साङ्गठनिक रूपमा विस्तारित हुँदै जाँदा आज हामी चाहिँ 30,000 साधारण सदस्यको यो प्रतिष्ठान बनेको छ र अहिले सातौँ महाधिवेशनसम्म आइपुग्दा हाम्रा लगभग 1300 प्रतिनिधिहरू देश विदेशबाट उपस्थित हुँदै हुनुहुन्छ। सातौँ महाधिवेशन पोखरामा यही 6, 7, 8 गते मङ्सिरको हामीले सम्पन्न गर्दैछौँ। त्यसैले 18-20 वर्षमै एउटा संस्था यति लोकप्रिय बनेर यति अग्रजहरूको नेतृत्वमा यो भनौँ न फुल्दै फल्दै अगाडि बढिरहेको छ। अब हामी सातौँ महाधिवेशनको सङ्घारमा छौँ। लगभग तयारी पुरा भइसकेको छ। अब प्रतिनिधिहरूको आउने क्रम अब बिस्तारै पोखरा चाहिँ एउटा कलाकारहरूको चाहिँ कुम्भ मेला लाग्छ यसपटक।
तपाईँको सुरुवातमै भनौँ न सहसचिव हुनुभयो, त्यसपछि चाहिँ कसरी रहनुभयो संस्थामा चाहिँ?
यस्तो भयो, सुरुमा त हामी बस्यौँ अनि कसले कहाँ के गर्ने भन्ने कुरा त्यो बेला त हामीले खोजेर पद दिनु पर्थ्यो होइन, त्यो अहिले जस्तो अब चुनाव सबैलाई जम्मा गरेर ल त यहाँ बस त यहाँ बस्दै भनेर होइन, अग्रज दाइहरूले भनेर ल तपाईँले यो ठाउँमा जिम्मा लिने भनेर त्यो विभिन्न ठाउँमा जिम्मा लियौँ। त्यसपछि पहिलो सम्मेलन हामीले गैँडाकोटमा गऱ्यौँ अनि त्यसबाट संस्थापक तदर्थ समितिकै अध्यक्ष अमरवीर गुरुङको अध्यक्षतामा अर्को त्यो पहिलो सम्मेलनले चाहिँ उहाँको अध्यक्षतामा कार्यसमिति चयन गर्यो। त्यसपछि निरन्तर दोहोरी गीत प्रतिष्ठानसित पदमा रहेर नरहेर महासचिव हुँदै फेरि अध्यक्षहरूसँगै काम गर्दै र अहिले चाहिँ वरिष्ठ उपाध्यक्षको रूपमा छु आजको दिनसम्म। र सातौँ महाधिवेशनको सङ्घारमा चाहिँ मैले आफूलाई अध्यक्ष पदको लागि उम्मेदवारी घोषणा गरेको छु।
अध्यक्ष भनौँ न अब अध्यक्ष चाहिँ बन्नुपर्छ, यत्रो वर्ष काम गरियो भन्ने हिसाबले अध्यक्ष बन्न खोज्नु भएको हो कि अथवा तपाईँसँग म अध्यक्ष बनिसकेपछि यो गर्छु यसरी लैजान्छु भन्ने चाहिँ चिज एउटा केही प्रतिबद्धता छ?
यस्तो छ, यहाँ दुवै कुराहरू छन्। अब आंशिक रूपमा भन्ने हो भने अब यतिका वर्ष 18-20 वर्षसम्म दोहोरी गीत प्रतिष्ठानको स्थापना कालदेखि यहाँसम्म आइपुग्दा एकचोटि नेतृत्व नलिएर कसरी छोडौँ भन्ने मनमा छ र पालो पनि आएको छ। वरिष्ठ उपाध्यक्षपछि म अब अगाडि जाने भनेको अध्यक्षमै हो।
हजुर,
र अर्को कुरा सबै अध्यक्षहरूसँग, अधिकांश अध्यक्षहरूसँग मैले सँगै सहकार्य गरेँ, काम गर्ने अवसर पाएँ। ती सबै अनुभवहरूलाई र मेरो आफ्नै पनि व्यक्तिगत रूपमा केही सपनाहरू छन्। दोहोरी गीत प्रतिष्ठान नेपालको भर्खरै मात्रै हामीले एउटा आफ्नो भवन निर्माण गर्न सक्यौँ। त्यसको कोषलाई हामीले 1 करोड पुर्याउने भन्ने जुन लक्ष्य थियो, हामीले यही कार्यकालमा आदरणीय अध्यक्ष बद्री पङ्गेनीको नेतृत्वमा र सबै साथीहरूको त्यो सहकर्मले चाहिँ त्यो काम पनि हामीले पुरा गर्न सकेका छौँ। र अब मेरा सपनाहरू छन्, केही सपनाहरू, केही आशाहरू, केही मैले प्रतिष्ठानलाई मेरो नजरले देखेका, मेरो बर्माले देखेका कुराहरू छन्। वास्तवमा हामीले जेका लागि दोहोरी गीत प्रतिष्ठान खोलिएको हो त्यो काममा वास्तवमा अहिले हामी ठ्याक्कै जान सकिरहेका छैनौँ, किनभने हामीलाई उभिनका लागि मात्रै पनि एउटा बेसमेन्ट बनाउनका लागि धेरै समय लाग्यो। र अहिले हामीले हाम्रो एउटा घर बनायौँ, त्यसपछि एउटा कोष बनायौँ। भइपरि आउँदाखेरि सामान्य कलाकारहरूलाई दुःख पिरमा मलम लगाउन सक्ने हामी लगभग बन्यौँ। अब दोहोरी गीत प्रतिष्ठानले बोकेको मुख्य एजेन्डा नेपाली मौलिक लोकगीत सङ्गीत लोकदोहोरीलाई चाहिँ अब यसको खोज अनुसन्धान र यसलाई संरक्षण गर्ने कुरामा चाहिँ अब हामीले तत्कालै यो महाधिवेशनपछि मेरो आफ्नो उद्देश्यअनुसार एउटा सङ्गीत प्रशिक्षण सुरु हुन्छ। त्यहाँ म्युजिकको क्लास, अब नृत्य, वाद्यवादन, अभिनय, ती विभिन्न विधाहरूमा चाहिँ अब एउटा क्लास सञ्चालन बिहान बेलुका चाहिँ रेगुलर त्यो सुरु नै भइहाल्छ। त्यसपछि हामीले अर्को एउटा उद्देश्य पनि लिएर सुरु गरेका छौँ। कलाकारहरूको एउटा उमेरमा कमाउने रमाउने हुन्छ, तर त्यसलाई बचत पनि गर्ने अब भन्ने हेतुले एउटा लोकसङ्गीत सितै आबद्ध रहेर एउटा सहकारीको अवधारणा हामीले तत्कालै लोकसङ्गीत एउटा लोकसङ्गीत सहकारीका रूपमा सञ्चालन गर्दैछौँ। त्यसले थोरै भए पनि बचत गर्ने बानी परोस् र अप्ठ्याराहरूमा फेरि त्यहीँबाट काम चलाउन पनि सकियोस् भन्ने हेतुले त्यो दुईवटा काम चाहिँ हामी तत्कालै सुरु गर्छौँ। त्यसपछि
त्यो जस्तै सहकारीको भन्नुभयो नि, त्यो प्रतिष्ठानको के विधानमा त्यस्तो गर्न पाउने भन्ने उल्लेख छ या अथवा त्यसलाई संशोधन गर्ने?
हामीले त्यसलाई त्यो त कानुन विधिवत रूपमै जान्छौँ। हामीले लोकसङ्गीतसँगै त्यो कामलाई पनि अगाडि बढाउने कुरामा हामी विधान संशोधन गरेर पनि जान सक्छौँ। त्यो त हामीले पास गराउने हो। हाम्रो अवधारणा त्यो कलाकर्मीहरूकै जस्तै दोहोरी साँझमा हजारौँ, काठमाडौँमा दोहोरी साँझमै हजारौँ आबद्ध भाइ बहिनीहरू हुनुहुन्छ, सङ्गीतकर्मीहरू हुनुहुन्छ, उहाँहरूले लाई पनि बचत गर्न सिकाउनको लागि भोलिको भविष्यमा अप्ठ्याराहरू पर्दाखेरि आफै पनि त्यो सहकारी मार्फत केही गर्न सक्ने अवधारणा बन्ला भनेर हामीले त्यो प्रयास गऱ्यौँ। त्यसपछि हाम्रो अर्को उद्देश्य चाहिँ नेपाली लोकगीत सङ्गीतमा विशेष गरेर लोकसङ्गीतका नाममा मैले जहिले पनि भन्ने कुरा के हो भने अरू सङ्गीतका विभिन्न जेनराहरूमध्ये एउटा लोकसङ्गीत छ नि, त्यसमा चाहिँ संस्कृति छ र संस्कार पनि छ। कहिलेकाहीँ हामी लोकसङ्गीतका नाममा त्यो संस्कृति बोक्ने नाममा संस्कार छोडिदिन्छौँ र त्यो अपुरो संस्कृति लिएर हिँड्छौँ र त्यसलाई अर्को पिँढीले अबको अर्को जेनेरेसनले चिन्दाखेरि गलत तरिकाले चिन्ला, तर त्यसलाई ओरिजिनल सकेसम्म सिगार्ने, नसके पनि नबिगार्ने भन्ने चाहिँ यो ध्येयलाई मध्यनजर गर्दै हामीले सङ्गीत विकास बोर्डको धेरै पहिलेदेखि माग पनि गर्दै आयौँ राज्यसँग। त्यसको लागि अब हामी अगाडि बढ्छौँ। मौलिक गीत सङ्गीतका नाममा भएका विकृतिहरूलाई चाहिँ केही हदसम्म दोहोरी गीत प्रतिष्ठानले अहिले धेरै रोकेको छ। स्टुडियोहरूसँग बिन्ती गरेर दुई अर्थी लाग्ने, समाजमा अपाच्य हुने खालका गीतहरू धेरै थिए, त्यसलाई हामीले रोक्न सफल भएका छौँ। र अब सङ्गीत विकास बोर्ड रह्यो भने राज्यले नै रोक्ला र भोलि कलाकारहरूले गल्ती गरे भन्दै पुलिस लगाउँदै समाउँदै गर्नु परेन नि त। एउटै द्वारबाट निस्किने सङ्गीत भयो भने त त्यहीँनिरबाट ती गीतहरूको सेन्सर होला। त्यो विषयमा पनि हाम्रो ध्यान गएको छ। र त्यो बाहेक एउटा मेरो आफ्नै उद्देश्य एउटा यस्तो अर्काइभ, एउटा लाइब्रेरी यस्तो होस् जहाँ हाम्रा दिवंगत स्रष्टाहरूका पनि सबै सिर्जनाहरूलाई सुरक्षित गर्न सकियोस्, उहाँहरूको बारेमा र कोही देश विदेशबाट अध्ययन गर्न आउनेहरूका लागि पनि हामीसँग ती नेपाली मौलिक लोकगीतका बाजागाजाहरू सुरक्षित हुन् अनि ती खालका गीतहरू त्यो कसको प्रपर्टी हो, कसले प्रयोग गरिरहेको छ, ती हक अधिकारका लागि पनि हामी लाग्ने र मेरो ठुलो सपना त्यो पनि छ। अब चाहिँ हामीलाई कस्तो पनि छ भने पैसै मात्रै माग्ने, प्रतिष्ठानले पैसै मात्रै उठाउने भन्ने एउटा एक किसिमको गाईगुई पनि छ। तर हिजोसम्म हामीलाई चाहिँ अडिनका लागि आफ्नो भाडाको घरबाट कार्यालय चलाइरहँदाखेरि एकदम गाह्रो थियो। अब हामीले यी कामहरू बेसमेन्टहरू तयार गऱ्यौँ। अब चाहिँ हामी नेपाली मौलिक लोकगीत सङ्गीतकै लागि लाग्छौँ।
अब अध्यक्षमा चाहिँ पहिला रमेश विजी निर्विरोध हुने भन्ने जस्तो हल्ला थियो, अहिले आएर विष्णु खत्रीले पनि उम्मेदवारी दिनुभएको छ अध्यक्षमा भन्ने कुरा छ।
हजुर।
खासमा चाहिँ भनेको मतलब भित्र के अलिकति यो गुट उपगुट यस्तो कारणले हो कि अथवा यो के भन्न चाहनुहुन्छ?
यस्तो छ विष्णुजीको हकमा अब वास्तव भन्यो भने अब हामी विष्णुजी र म अत्यन्तै मिल्ने साथी हो। उहाँ चाहिँ फेरि एबल, एकदम क्यापेबल मान्छे पनि हो, उहाँसित क्षमता पनि छ, एजुकेटेड मान्छे हो, सबै कुराले उहाँले नेतृत्व गर्नुपर्छ भन्ने कुरामा त मेरो पनि दुई मत छैन। तर के छ भने निरन्तर दुईटा कार्यकालमा उहाँले पराजय भोग्नुभयो। नलडाउँ मिलेर जाउँ भन्ने कुरामै पनि कतिपय कुराहरू मिलेनन्।
र पछिल्लो पटक पनि उहाँ जस्तो व्यक्तिले एकचोटि प्रतिष्ठानको नेतृत्व गरिदिए हुन्थ्यो भन्ने मेरो पनि भावना हो। तर मैले धेरै समय चाहिँ नै व्यतीत 18-20 वर्ष इभन मेरा व्यक्तिगत निजी जिन्दगीलाई व्यवस्थापन गर्ने कुराहरूलाई समेत पनि थाती राखेर मैले यत्रो समय बर्बाद गरेँ, भनौँ न मेरा व्यक्तिगत उसका लागि। तर मेरो रोजाइले गरेको, चाहनाले गरेको हुनाले प्रतिष्ठानमा गरेको समयको लगानी, मेरो आफ्नो मेहनतप्रति मलाई कुनै दुःख छैन। पीडाहरू भए पनि अत्यन्तै सुखद पीडाहरू छन्। तसर्थ अब चाहिँ मैले चाहिँ यसको नेतृत्व लिँदै गर्दा म त उहाँलाई मेरो अन्तर्हृदयदेखि अनुरोध के हो भने मैले उम्मेदवारी पनि उहाँले घोषणा गरिसकेपछि गरेको। मैले उम्मेदवारी घोषणा नगर्नुको कारण पनि उहाँकै लागि केही सोच्दा सोच्दै हामी सल्लाह गर्दा गर्दै विष्णुजी पनि यहाँभित्र बस्नुपर्छ अनि तब मलाई पनि सजिलो हुन्छ भन्ने कुरामा चाहिँ मैले उम्मेदवारी घोषणा गरेको थिइनँ। कुन माध्यमबाट उहाँ पनि संस्थाभित्र रहने भन्ने कुरा हो। तर उहाँले नै सल्लाह नै नगरेर उहाँले चाहिँ अब कसरी कसले के त्यहाँभित्र धेरै कुराहरू होलान्, तर एकैचोटि उहाँको उम्मेदवारी आउँदाखेरि म पनि सक भएँ होइन। त्यसपछि अब कसैले कसैको च्यालेन्जिङ त स्वीकार गर्नै पर्छ, त्यसले गर्दा मलाई पनि उम्मेदवारी घोषणा गर्न बाध्य भएँ, मैले गरेँ। र अझै पनि म उहाँलाई अनुरोध गर्छु, आउनुहोस्, यही भित्र पनि अध्यक्ष नै हुनुपर्छ भन्ने कुरा मात्रै पनि भएन, विभिन्न विभागहरूको एउटा नेतृत्व गर्नुहोस्, सधैँभरि यो कार्य समितिसित सहकार्य गर्नुहोस्। केवल चुनावको बेला मात्रै आएर म उम्मेदवारी दर्ता गर्ने बेलामा मात्रै उम्मेदवारी दर्ता नगर्नुहोस्, किनभने यो त हरेक दिन यो समितिसित देशभरिका साथीभाइहरूसित सम्पर्कमा रहेर काम गर्ने संस्था बनिसकेको छ। बाहिरबाट देखे जस्तो सजिलो छैन। हजारौँ लाखौँ शुभचिन्तकहरूसँग जोडिएर उहाँहरूसितबाट सहयोग बटुलेर हामीले गरेका कामहरू उहाँहरूलाई देखाएर त्यसको फिडब्याक लिएर चलिरहेको संस्था हो। त्यसले गर्दा केवल उम्मेदवारीका लागि उम्मेदवारी गर्नुभन्दा आउनुहोस्, एउटा पाटो धान दिनुहोस्, एउटा विधा उहाँले पनि धान दिनुहोस्, एउटा नेतृत्व म गर्ने तयारीमा छु, म पालोमा यहाँसम्म आएको छु, तसर्थ फेरि भोलिको नेतृत्वको लागि पनि एउटा तयारी गर्नुहोस्। तर संस्थाभन्दा बाहिर रहेर फेरि संस्थालाई नै चुनावी प्रक्रियामा मात्रै प्रयोग गर्नु चाहिँ त्यति राम्रो र शोभनीय पनि हुँदैन। त्यसले गर्दा एउटा साथीको नाताले हामी चुनाव दुईजना लड्दा त्यति शोभनीय राम्रो पनि हुँदैन। र मेरो
त्यसो भए तपाईँले फिर्ता लिनुहुन्छ त उहाँलाई दिनुहुन्छ? शोभनीय हुँदैन भने?
होइन, यस्तो छ हेर्नुहोस्, अब मैले फिर्ता लिने कुरामा मैले लिए पनि हुन्छ होइन, म चाहिँ त्यागै गरौँ सबै गरौँ भन्यो भने
हजुर, जस्तो अघि हजुरले भनेअनुसार होइन, एकदम मिल्ने उहाँको नेतृत्व चाहिन्छ भनेपछि एकचोटिलाई हजुरले छोडिदिँदा के हुन्छ त त्यस्तो?
होइन, अहिले यो भित्रको सिनारियो नै त्यस्तो छैन कि।
हजुर,
उहाँ चाहिँ 6 वर्ष प्रतिष्ठानबाट बाहिर बसिसक्दाखेरि उहाँले अहिले प्रतिष्ठान जुन रफ्तारमा जाँदैछ नि त्यो रफ्तारमा चाहिँ त्यो हुनै नसक्ने देखेर धेरै कार्य समिति, धेरै अग्रजहरू, दाईहरूले पनि त्यो नेतृत्व मेरा लागि नै भनेर उहाँहरूले चाहिँ सुझाव दिनुभएको छ। र अझै पनि लाइनमा आउन मिल्छ, अझै पनि ट्र्याकमा आउन मिल्छ, ट्र्याकभन्दा बाहिर नबस्नुहोस् भन्ने मात्रै उहाँलाई अनुरोध हो। तर अहिले नै संस्था फ्याट्टै उहाँको हातमा दिइहाल्नु सक्ने अवस्था चाहिँ छैन।
छैन भनेको मतलब अब यो त अब भनौँ न कसैले फिर्ता नगऱ्यो भने त अब त्यसमा चाहिँ चुनावी प्रक्रियामै जाने भयो होइन?
त्यो त उहाँले नै आफैले उम्मेदवारी घोषणा गरेपछि त लगभग लगभग उहाँको आफ्नो च्यालेन्ज होला, उहाँले पनि आफ्नो एक किसिमको माहौल बनाउनु भयो होला होइन। अब चुनाव लडिसकेपछि जितौँ भन्ने उहाँहरूलाई पनि हुन्छ, त्यो मलाई पनि निश्चित छ। र मेरा पनि आफ्नो शुभचिन्तकहरू साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई ठुलो ढाडस दिनुभएको छ, एकदम सपोर्ट छ, तपाईँ यसमा अब लाग्नुपर्छ, अबको कमान्डर अथवा अबको नेतृत्व तपाईँ नै हो भनेर उहाँहरूले मलाई ममाथि गरेको विश्वास र मैले देखेका केही सपनाहरू पुरा गर्ने त्यो योजनाले गर्दाखेरि म चाहिँ आफू तयार छु। र लगभग भन्यो भने जितको सुनिश्चितता पनि छु। मैले त उहाँलाई अझै पनि कुनै विभाग आएर सम्हालेर यहाँ सहकार्य गर्दै जाउँ र अरू नेतृत्वको लागि तयारी बस्नुहोस् भन्ने हो। तर म पछि पनि अब आउने वरिष्ठ प्रथम उपाध्यक्षहरू उहाँहरूको पनि फेरि जिम्मा लिन त सकिन्न, उहाँहरू पनि त फेरि पछि आफूलाई तयार गरिसकेपछि चुनाव माहौलमा जान सक्नुहुन्छ।
हजुर,
किनभने एकचोटि कहीँनिरबाट ट्र्याक अलिकति बिग्रियो भने फेरि ट्र्याकमा आउन पनि सम्हालिन पनि गाह्रो हुँदो रहेछ। त्यो विगतमा मैले पनि भोगेँ र अहिले धेरै साथीहरूले जो बाहिर रहनु भएको छ उहाँहरूले पनि भोग्नु भएको छ। त्यसले गर्दा यो त हाम्रो घर हो, जो जहाँ बसे पनि म यहाँ नै बस्नुपर्छ अथवा यो मैले नै गर्नुपर्छ भन्ने भन्दा नि पिँढी भित्र बाहिर आँगन जता मजेरी जता हुन्छ हामी चाहिँ एउटै घरभित्र अटाउँ भन्ने चाहिँ भावना चाहिँ मेरो व्यक्तिगत छ।
रमेश बिजी अध्यक्ष भएको खण्डमा सबभन्दा पहिलो काम के गर्छ?
हजुर, मैले अगाडि पनि भने
पहिलो काम हुने बित्तिकै
हुने बित्तिकै
फेरि शपथ ग्रहणवाला होइन, होइन?
शपथ ग्रहणपछि होइन, काम अब यस्तो छ, हामी भर्खर भवन मात्रै बनाएर सकेका छौँ, त्यो भित्र धेरै कामहरू बाँकी छन्।
हजुर,
अहिले पनि हामी अफिस पनि व्यवस्थित गर्न सकिरहेका छैनौँ, भर्खरै मात्रै सर्यौँ मात्रै, हामीले साइट सार्यौँ। त्यसपछि हामी तुरुन्तै काठमाडौँ आएर अफिसलाई हामी त्यसलाई व्यवस्थित गर्छौँ। त्यसपछि अब हामीलाई केही कर्मचारीहरूको पनि आवश्यकता हुन्छ, किनभने संस्था अलिकति व्यवस्थित बन्दैछ। त्यो कामसँगै हामीले अब मैले अगाडि नै भने नि सङ्गीतको क्लासहरू चाहिँ सुरु गरिहाल्छौँ।
भनाइको मतलब पहिलो काम भनेको सङ्गीतको क्लासै भन्न पऱ्यो, अब भवनको केही कामहरू बाहेक पहिलो देखिने काम र चाहिँ एकदमै
हजुर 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 त्यसपछि एउटा सङ्गीत म्युजिक क्लास चाहिँ सुरु नै हुन्छ।
सुरु हुन्छ भनेपछि कति महिना जस्तो लाग्ला अहिलेदेखि?
होइन, हामी आएर एक महिनापछि एउटा सूचना जारी गर्छौँ होइन, पत्रिकामा उसमा, त्यसपछि भर्ना लिन्छौँ, त्यसपछि गर्छौँ।
हजुर
र एकदम सहज र सुलभ रूपमा चाहिँ सङ्गीत बजारमा अहिले जसरी सङ्गीतहरू अलि महँगो किसिमले पनि चलिरहेका छन्, तर अत्यन्तै सहज रूपमा प्रतिष्ठानले उपलब्ध गराउन सक्ने गरेर अब अलिकति प्रतिभावान तर कमजोर आर्थिक अवस्था रहेकाहरूलाई निःशुल्क रूपमा पनि हामी प्रतिष्ठानकै साथीहरूलाई प्रयोग गरेर, किनभने सबै विधामा पोख्त साथीहरू हुनुहुन्छ, उहाँहरू माध्यमबाट नै हामी चाहिँ क्लासहरू सुरु गर्छौँ।
हजुर,
सङ्गीतको ज्ञान त अब कतिपय हाम्रै दोहोरीमै गाइरहने भाइ बहिनीहरूलाई पनि दिउँसोको क्लास होइन, इभिनिङको क्लास, बिहान उठ्न गाह्रो हुन्छ भने उहाँहरूको लागि पनि हामी क्लास सुरु गर्छौँ। त्यो चाहिँ अब तुरुन्तै हुन्छ।
शुभकामना छ रमेश विजी तपाईँलाई अध्यक्ष पदको लागि चाहिँ, होइन, शुभकामना छ।
Thank you, thank you,
अनि प्रतिष्ठानको समग्रमा महाधिवेशनको लागि पनि शुभकामना छ।
thank you, धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूलाई पनि निम्तो छ पोखराको यो रमझममा उपस्थित हुनका लागि र सबैलाई म निमन्त्रणा दिन्छु। हामी केवल समाजका लागि, केवल संस्कृतिका लागि जहिले पनि प्रतिबद्ध छौँ। नेपाली मौलिक लोकगीत सङ्गीतलाई बचाउनका लागि र आफू त्यसको एउटा धरालीको रूपमा रहनका लागि र यो सत्कर्मका लागि तपाईँहरूले जुन साथहरू दिइरहनु भएको छ त्यसैले आज प्रतिष्ठान ठाउँमा छ र अबको नेतृत्वले अब अहिलेको साथ र सपोर्टले फेरि हामी यस्तै सुकर्म कर्ममा लाग्नेछौँ र समाजसेवामा हामी कलाकारका लागि मात्रै पनि होइन, देशमा आएका बाढी पहिरो भनौँ न रोग व्याधिहरू अत्यन्तै अप्ठ्यारा ठाउँहरूमा पनि पुगेर हामीले धेरै थोरै मलम लगाउने काम, सहयोग गर्ने काम गरिरहेका छौँ। त्यसले सामाजिक रूपमा हामीलाई कलाकारिताका माध्यमबाट समाजमा योगदान पुर्याउने जुन अवसर प्रदान गर्नुभएको छ, सबै श्रोता दर्शकहरूका लागि पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु यो मायाको लागि। र सातौँ महाधिवेशनमा मेरो आफ्नो उम्मेदवारी अध्यक्ष पदमा रहेको छ। मलाई विश्वास छ यहाँहरूको शुभ आशिष, यहाँहरूको साथ र सहयोगले निश्चित रूपमा मलाई अत्यधिक बहुमतले विजय गराउनुहुनेछ। Thank you, धन्यवाद।
हस् त, धन्यवाद।
यो हो नेपाली रेडियो